पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। म आफू जे हो म त्यही ठाउँमा छु र प्रतिस्पर्धा म आफै एक्लै गरिरहेको छु, आफैलाई गरिरहेको छु। फन्न फन्नी घुम्नको कम्मरमा हे औँठी भइन मारे मैले पहिलो नम्बर। कम्पोज गर्दा पैसा आउने भयो, गाउँदाखेरि पैसा जाने भयो। मलाई आफूलाई टक्क लाएर छातीभित्रदेखिबाट भन्नुपर्दा चाहिँ कम्पोजरै हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। तपाईँहरूमाझ आज फेरि एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका एकदमै चर्चित गीतकार तथा सङ्गीतकार तथा गायक दिपक शर्मा। आज उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
धन्यवाद। दर्पण मिडियाको सम्पूर्ण इन्टायर टिमलाई पनि मेरो नमस्कार छ।
आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय व्यस्तता केमा छ अलिक बढी?
गीत सङ्गीतकै कार्य हो होइन, यही गीत सङ्गीतमै व्यस्तता छ।
जस्तो पछिल्लो समयको हेर्दै गर्दा त यो त मेला महोत्सवको बेला हो र सङ्गीतमा तल्लीन हुने मान्छेहरू बढी जस्तो मेला महोत्सवमै व्यस्त हुनुहुन्छ क्या? तपाईँको व्यस्तता के छ त्यो साइडतिर?
म त एकदमै कम जान्छु होइन। अब मेरो प्रोफेसनल चाहिँ गायक होइन, मेरो त सोख हो गायक। गीतकार सोखभन्दा पनि कतिपय चिजमा पेसा पनि बनाएको छु गीतकारलाई, तर एकदमै मेरो प्रोफेसनल पेसै नै चाहिँ मेरो सङ्गीतकार हो। गायक भनेको एउटा सोख हो, म त्यस्तो प्रोफेसनल गायक पनि होइन। त्यो हिसाबले हेर्दा आज कम्पोजरको हिसाबले चाहिँ म स्थापित भएको मान्छे हो होइन। त्यो भएको भएर म कम्पोजमै रमाउँछु। प्रोग्रामको लागि चाहिँ त्यति धेरै बाहिर निस्किँदैन। कुनै कुनै प्रोग्रामहरू आउनै पर्छ भन्ने प्रोग्रामहरू, बोलाएको प्रोग्राममा पनि कति गएको छैन म होइन। आउनै पर्छ भन्ने प्रोग्राममा चाहिँ यसो हल्का निस्किने गरेको छु।
जस्तो जति तपाईँको चर्चा बढिरहेको छ त्यो हिसाबले डिमान्ड पनि धेरै छ नि त। तपाईँलाई त देशभरको मान्छेले हेर्न चाहँदै गर्दा तपाईँले त्यसरी इन्कार गर्दा त धेरै दर्शकहरूको मन पनि दुख्न सक्छ नि त, किन आउनु भएन होला दिपकजी भनेर।
यस्तो छ, अब कस्तो छ भने आज कम्पोजरको लागि चाहिँ डिमान्ड होला छ पनि। मलाई काम गरेर लगभग काम गर्नको लागि चाहिँ बस्नु परेको छैन, काम गर्न पाइरहेको छु होइन, त्यही नै ठुलो कुरो हो। आज सिङ्गरको हिसाबले चाहिँ अब मभन्दा धेरै राम्रो गाउने मान्छेहरू हुनुहुन्छ, उहाँहरू जानुपर्छ, उहाँहरूले गाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। यता कता कुनै ठाउँमा चाहिँ छुटाउनु नपर्ने ठाउँमा चाहिँ छुटाउँदिनँ।
जस्तो तपाईँले आफूले कम्पोजर भन्दै गर्दा तपाईँले गाएका गीतहरू त फेरि एक से एक चर्चित पनि बन्यो नि त, धेरै दर्शकहरूको मन पनि छोयो नि त, होइन र? तर तपाईँले त्यो चिजलाई किन कन्टिन्युटी गर्नु भएन?
अब गर्दैछु, गाउँदैछु अरू पनि लगभग होइन। अब मैले आफूलाई सुट हुने टाइपको गीतहरू, आफूलाई अलिकति म्याच हुने टाइपको गीतहरू चाहिँ खोजेर म आफै अब गर्दै पनि छु। अब चाँडै आउँदै पनि छ अरूको कतिपय गीतहरू होइन। त्यो हिसाबले हेर्दाखेरि मलाई आफूलाई टक्क लाएर छातीभित्रदेखिबाट भन्नुपर्दा चाहिँ कम्पोजरै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भएको भएर पनि मलाई कसैले अब गीत त मलाई कसैले गाइदिनु पऱ्यो भनेर अफर गर्नुभएको छैन। त्यो गीत त मेरो व्यक्तिगत सोखकै कारणले म आफै लगानी गरेर गीत गाउने गर्छु। कम्पोजिसनको लागि चाहिँ मैले लगानी गर्दिनँ, मलाई कम्पोज गरिदिनु पऱ्यो भनेर आउनुहुन्छ, म आज पारिश्रमिक ल्याएर काम गरेर आउँछु। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब कम्पोज गर्दा पैसा आउने भयो, गाउँदाखेरि पैसा जाने भयो। त्यो भन्न खोजेको फेरि कला एउटा सङ्गीत जगतमा पैसा सैसाको लेनदेन भन्दा पनि अब कतिपय चिजहरू कस्तो हुन्छ भने आज आफूलाई खुसी चाहिँ कम्पोजरै भन्दाखेरि हुन्छु। गीत पनि म यता कता कहिलेकाहीँ अब अझै पनि अरू पनि गाउने कोसिसमा छु।
जस्तो धेरै कम्पोजर हुनुहुन्छ होइन, धेरै कम्पोजरहरूले राम्रै पनि गरिराख्नु भएको छ, त्यो हिसाबमा तपाईँको पनि नाम एउटा शिखरमा छ। त्यो हिसाबले हेर्दै गर्दा आफूलाई कतिको प्रतिद्वन्द्वी मान्नुहुन्छ अरूहरूको सामुन्ने, आफूलाई कुन स्थानमा हेर्नुहुन्छ?
लगभग अरूसँग प्रतिस्पर्धा भन्ने त हुँदैन गीत सङ्गीतमा होइन। आज म कम्पोजरको हिसाबले, आज गायककै हिसाबले हेरेँ भने पनि, गीतकारकै हिसाबले हेरेँ भने पनि, आज एरेन्जर पनि गर्छु म कुनै कुनै त्यस्तो, तर बाहिरै गर्छु एरेन्ज धेरै जसो। अब त्यसरी हेर्दाखेरि चाहिँ लगभग प्रतिस्पर्धाको हिसाबले दिमागमा आउँदै आउँदैन। जस्तै कति अवार्डको नोमिनेसनका कुरा पनि हुन्छन्, यता हुन्छन् उता हुन्छन्, मैले जित्नु पाएँ होइन। त्यो पाँचजना राम्रै मान्छे सेलेक्टेड भयो, यत्रो इन्डस्ट्रीबाट पाँचजना राम्रै मान्छे सेलेक्ट भइसकेपछि अवश्य रूपमा त्यो पाँचैजना राम्रो हुन्छ होइन। अनि मार्केटमा पनि अब दुई चारवटा गीतहरू मेरो पनि यसो मार्केटमा दर्शक श्रोताले मन पराइदिनु भएको छ, धेरै सङ्गीतकारज्यूहरूको पनि धेरै गीतहरू मन पराइदिनु भएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो आफूले मूल्याङ्कन गर्ने भन्दा पनि यसको मूल्याङ्कन चाहिँ दर्शक अडियन्स श्रोतालाई नै दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म आफू जे हो म त्यही ठाउँमा छु र प्रतिस्पर्धा म आफै एक्लै गरिरहेको छु, आफैलाई गरिरहेको छु।
जस्तो अवार्डको कुरा जोड्दै गर्दा दिपक शर्मा अवार्डप्रति लालाहित मान्छे चाहिँ पक्कै होइन, तपाईँले त्यो सङ्केत गर्न खोज्नु भएको हो?
अवार्डप्रति लालयित त कस्तो हुन्छ भने नि, अवार्डमा लालयित काम गरेको चिजलाई आफूलाई साँच्चीकै हृदयदेखिबाट राम्रो भइरहेको कुनै कुनै चिजहरू चाहिँ अवार्डमा पर्दा आफूलाई आनन्द लाग्छ। त्यति बेला अवार्ड नजित्दा नि आनन्द लाग्छ क्या। कहिलेकाहीँ चाहिँ कुनै कुनै गीतहरू नोमिनेसनमा आफ्नै गीतहरू पर्दाखेरि पनि खल्लो लाग्छ मलाई त। म एक्ज्याक्टली त्यो जे हो त्यही भनिदिएको होइन। र मैले पाउनुपर्छ भन्ने गीतहरू कहिलेकाहीँ मैले नपाउँदाखेरि मैले यो चाहिँ नपाए नि हुन्छ भन्ने टाइपको गीतहरूले चाहिँ कहिलेकाहीँ पाइदिन्छ होइन। त्यसै हेर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ पाएको अवार्ड पनि आफूलाई साह्रै सन्तुष्टि लाग्दैन, कहिलेकाहीँ नपाउँदाखेरि पनि त्यही नोमिनेसनबाट पनि आनन्द लागिरहेको हुन्छ कि ओहो यो गीत चाहिँ नोमिनेसन पर्नु थियो, पर्नु थियो, पऱ्यो भन्ने हुन्छ नि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने एज अ 5जनामा परिसकेपछि डिभाइडको हिसाबले हेर्ने हो भने त 20% त एकजनाको भागमा परिहाल्छ होइन, 20% त पर्छ नि अवार्ड नपाइन्जेलसम्म होइन। त्यो हिसाबले हेर्दाखेरि पनि लगभग लगभग अवार्डकै लागि नै दौड्यौँ भन्छ, क्रिएसन हुँदैन क्या। त्यही भएर अवार्डकै लागि चाहिँ नदौड्यौँ। अब हामीलाई कस्तो हुन्छ भने सुरुको एकदम स्ट्रगलको फेजमा अवार्डभन्दा पनि हिट हुन पाए हुन्थ्यो र मेरो गीत मार्केटमा चल्दै हुन्थ्यो भन्ने हुन्छ, चलिसकेपछि अवार्ड जित्दै हुन्थ्यो भन्ने हुन्छ। तर हामीले त्यही सुरुकै फेजलाई हेरौँ कि गीत चलिरहोस् क्या, अर्को गीत चलोस्, अर्को गीत दर्शक श्रोताको माया पाइरहोस्। र सबभन्दा ठुलो भनेको दर्शक श्रोताले माया गरिदिएको चिजलाई चाहिँ अवार्डमा चाहिँ त्यति अवार्डभन्दा दर्शक श्रोताको माया सानो नभएको कारणले दर्शक श्रोताकै मायालाई ठुलो मान्छु म।
जस्तो एज अ कम्पोजर होइन, अथवा नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्दै गर्दा अथवा कुनै पनि व्यक्ति लाग्नुहुन्छ भने, किनभने चर्चा परिचर्चा आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै एउटा पारिश्रमिक पनि जोडिन्छ, एउटा जीवन गुजाराको आधार पनि जोडिन्छ। कतिको सजिलो छ एउटा सङ्गीतमा लागेर चाहिँ आफ्नो जीवन गुजारा गर्न?
मलाई त भयङ्कर सजिलो छ है, कतिलाई धेरै गाह्रो पनि छ। मेरो हिसाबले हेर्दाखेरि चाहिँ मलाई त एकदमै सजिलो छ, म एकदमै तरिकाले बाँच्न सकेको छु। म किन सन्तुष्टि पनि छु भने मैले मेरो आवश्यकताभन्दा त्योभन्दा माथिको कहिले पनि कल्पना गरेको छैन। र मैले मेरो लाइफलाई यति पुग्दियोस् भनेर जति कल्पना गरेको छु त्यति चाहिँ पुगेको छ होइन। त्यो हिसाबले हेर्दा सन्तुष्टि छु, एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ आफू चाहिँ? दर्शकबिन, उहाँले अघि नै भनिसक्नु भएको छ कि उहाँको स्वास्थ्य स्थिति अलिकति होइन अलिक कमजोर छ, उहाँले खोकी पनि लागिरहेको छ उहाँलाई, तर पनि मैले एउटा रिक्वेस्ट गरेँ गीत थोरै कुनै एउटा गीत गुनगुनाउन सक्नुहुन्छ कि सक्नुहुन्न होला?
एन्टिबायोटिक बोकेर हिँडिरहेको छु होइन।
उहाँले औषध
छैन होइन, केही छैन। अब अहिले म सजिलै गीत गाउँछु ल। पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला। हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला।
निकै नै मिठो गीत उहाँले सुनाउनु भएको छ। उहाँको स्वास्थ्य अवस्था अलिकति कमजोर, उहाँले औषधि देखाउँदा पनि उहाँले चाहिँ जस तपाईँहरूको लागि चाहिँ गीत त गाइदिनु भएको छ। जस्तो म अन्त्य अन्तर पनि छु होइन, तपाईँले धेरै किसिमको गीत गाउनु भएको छ, जस्तो लोकगीत पनि गाउनु भएको छ होइन, तपाईँले चाहिँ पप गीत पनि गाउन कोसिस गर्नुभएको छ। तपाईँलाई आफूलाई मनपर्ने विधा चाहिँ कुन हो?
मलाई आफूलाई मनपर्ने विधा चाहिँ गायकीकै हिसाबले चाहिँ मलाई यही विधा मनपर्ने उही विधा मनपर्ने भन्ने त छैन। मलाई मेरो घाँटीले मलाई असल मेरो नेचरले जस्तो टाइपको मलाई सुट गर्छ त्यही नै गाउनुपर्छ मलाई। यो विधा ऊ विधा भन्दा पनि प्रत्येक विधामा छिर्दाखेरि पनि सजिलो टाइपको गीत मलाई घाँटीमा सुट गर्ने। आज मैले अघि नै भनिसकेँ, म प्रोफेसनल एज अ सिङ्गर त हुँदै होइन होइन। मलाई दर्शक श्रोताले जतिले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ जस्तो पनि लाग्दैन, तर जतिले चिन्नुहुन्छ त्यतिले चिन्नेले पनि मलाई सङ्गीतकारै भनेर चिन्ने हो होइन, आज गायक भनेर होइन। म आज प्रोफेसनल सिङ्गर होइन, त्यो सिङ्गिङ चाहिँ आज मेरो सोखको विषय भएको भएर होइन। अब विधाको हिसाबले आज कम्पोजरको हिसाबले, कम्पोजिसनको हिसाबले हेर्दाखेरि चाहिँ म अहिले पछिल्लो समयमा चाहिँ अलिकति फिल्मी गीतहरूमा अलिकति अलि अव्यस्त छु, व्यस्त छु होइन। यता कता आधुनिक गीतहरू पनि चलिरहेको छ, अरू गीतहरू पनि भइरहेको छ होइन। विधाभन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने काम गर्ने टिमवर्क, मसँग काम गर्ने मान्छेहरू चाहिँ कस्तो टाइपको हुनुहुन्छ त्यो अनुसार नै मलाई सजिलो र गाह्रोको कुरा हुन्छ क्या। विधा त जुन विधा म प्रायः अब म म्याग्दी जिल्लामा जन्मेको, मसँग लोकको केही चिजहरू चाहिँ मसँग अलिक बढी नै छ होइन।
अनि पप गीतहरू पनि गरेको छु, आधुनिक पनि गरेको छु। अब सबै किसिमको गरेको भएको भएर मलाई यो विधा गर्दा गाह्रो, यो विधा गर्दा सजिलो भन्दा पनि मसँग काम गर्ने टिमवर्क, मसँग जस्तै कोही गीतकारको कुरा, अब आज एरेन्जर, अझ स्टुडियो होइन, प्लस अझ मसँग लगानी गर्ने प्रोड्युसर पनि हुनुहुन्छ। त्यो टिमवर्कसँग कसरी घुलमिल हुन सकेको छु र त्यो गीतलाई कस्तो बनाउन सक्ने भन्ने कुरामा सबै टिमवर्कले बुझिदियो भने चाहिँ त्यही नै सजिलो हुन्छ। आज विधाको हिसाबले भन्दा पनि टिमवर्कको हिसाबले चाहिँ सजिलो र गाह्रो कुरा हो।
दर्शक अब हामी अन्ततर्फ छौँ होइन, जहाँ जाँदै अलिकति तपाईँको अब आउने गीतहरू बारेमा अथवा अलिकति आउने कामहरूको बारेमा अलिकति अपडेट गरिदिनु दर्शकहरूलाई, सायद जान्न पनि सजिलो होला।
अहिले भर्खरै रिसेन्टली आइरहेको गीतहरू त दर्शक श्रोताले सुनि नै राख्नु भएको छ होला। छक्का पन्जाको भन्न फन्नी घुम्नको कम्मरमा हे औँठी भइन मारे मैले पहिलो नम्बर, यो दर्शक श्रोताले मन नै पराइदिनु भएको छ। अर्को एउटा गीत पिरिम नलाउने, दरी फुले बैसैमा चस्मा लाउँछौ पाउ, हजुर, यो पनि दर्शक श्रोताले मन नै पराइदिनु भएको छ।
अहिलेको सर्वाधिक हिट गीत।
अब रिसेन्टली आउन लागेको गीतहरू चाहिँ अलि धेरै नै छन्। के यो गीतहरू आइसकेपछि मलाई अलिकति बढी खोजी भयो मार्केटमा, अलिक बढी नै व्यस्त भएर काम पनि गरेको छु। अलिकति आशातीत गीतहरू पनि आउँदैछ। छक्का पन्जाको अर्को सिरिजको सँग पनि काम गरिरहेको छु। अहिले अरू एक दुईवटा राम्रो राम्रो ब्यानरसँग अहिले जस्तै आउन लागेको, अब चाँडै आउन लागेको भनेको फिल्मको गीतहरूको हिसाबले हेर्दा प्रेम गीत के अरे प्रेम गीत 3 पनि काम भइरहेको छु। अर्को प्रेम दिवस भन्ने एउटा मुभी छ, त्यो मुभीको काम को गीत पनि चाँडै रिलिज हुँदैछ। अनि अर्को प्रदीप खड्काजी, हाम्रो director Ujjwal Ghimire sir, producer Govinda Saiji, उहाँहरू लभ स्टेसनको गीत अब केही समयमा एकदमै राम्रो भिडियो भएको छ अरे, मलाई असाध्यै मन परेको गीत हो त्यो, सायद दर्शक श्रोताले मन पराउँछ। त्यो चाहिँ अब चाँडै चाँडै नै रिलिज हुने तर्खरमा छ। त्यो बाहिर भियतनाममा के अरे भिडियो भएको छ अरे, एकदम राम्रो बनाएको छ अरे भिडियो, म त हेर्न पाएको छैन। लगायत अरू एल्बमको कामहरू यताउता आउँदैछ।
दर्शकबिन तपाईँले सुनिहाल्नु भएको छ, उहाँले बताइसक्नु भएको छ उहाँको कस्तो कस्तो गीतहरू अब कति हिट हिट गीतहरू अब बजारमा आउँदैछ होइन। उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ, त्यही पनि उहाँले हामीलाई थोरै समय प्रदान गरिदिनु भयो, हामीलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि, हाम्रो दर्पणका सम्पूर्ण टिमलाई पनि र अरू के भन्छ दर्शक श्रोता अहिलेसम्म मेरो इन्टरभ्यू हेरेर बस्नुभएको दर्शक श्रोता सब सम्पूर्णलाई मेरो नमस्कार फेरि। अनि हाम्रो सम्पूर्ण टिमलाई यो मलाई बोल्ने अवसर दिनुभयो यसको लागि पनि हजुरलाई स्वयं रूपमा हजुरलाई पनि, क्यामेरामा हुनुहुन्छ उहाँ मित्र मनिकाजी, उहाँलाई पनि सबैलाई मेरो नमस्कार भन्न चाहन्छु।
Thank you so much.
धन्यवाद।